जापानमा दुईजना नेपालीले फेरि आत्महत्या गरेका छन्। 12-15 लाख चाहिँ नेपालमा चाहिँ ऋण काटेर स्टुडेन्ट भिजामा आएर यहाँको दुःख अनि सहन नसकेर मानसिक तनावमा परेर आत्महत्या गरेका छन्। बाआमाको कमाइमा रमाएर हिँड्ने, पल्सर बाइकमा हिँड्ने, यहाँ जापानमा आएर सङ्घर्ष गर्न नसक्नेहरू किन जापान आउनु पर्यो? बाआमालाई 15-16 लाखको ऋण किन बोकाइदिएका हुन्? तिमीहरूलाई झुन्डिनै मन लागेको छ भने पनि बाआमाको 16-17 लाख रुपियाँ ऋण तिर्दियाऊ, त्यसपछि बल्ल झुन्डियाऊ के झुन्डिन मन लागे पनि। तिमीहरूलाई चाहिँ नि आमा बा आफन्तीहरू कोही प्यारो लागेन, संसार छोड्न प्यारो लाग्यो नि तिमीहरूलाई। छोडाऊ, संसार छोड्न केही ठुलो कुरो भएन, तर बाआमालाई ऋणको भारी बोकाएर त नछोडाऊ। गर्न सक्ने केही होइन। जापान भने बुर्कुसी मारेर फलानाले 4 लाख कमायो, फलानाले 5 लाख कमायो, कति रोएर भिडियो बनाउने हामीले पनि त अति भयो के। अर्काको लैलैमा परेर जापान नआउनुहोस् भनेर मैले बारम्बार भनेको छु कि छैन भन्नु त? अर्काको लैलैमा परेर जापान नआउनुहोस् के। हजुरहरू पनि ए छोरी जापान गई, छोरो जापान गयो भनेर बुर्कुसी मारेर नआउनु, नपठाउनु के छोराछोरीहरूलाई 16 लाख 18 लाख खर्च गरेर। भोलि बिहान यहाँ आएर झुन्ने भने त्यो ऋण कसले तिर्दिन्छ? तपाईँहरूको घर त उठीबास लाग्छ नि। झुन्नेर जाने मान्छे त गयो, जिन्दगी त तपाईँहरूको डामाडोल हुन्छ, बाँच्ने मान्छेको जिन्दगी डामाडोल हुन्छ। त्यही भएर लैलैमा परेर चाहिँ छोराछोरीलाई जापान नपठाउनुहोस्। बरु चाहिँ 5-6 हजारको एउटा कितली किनिदिनुहोस्, अनि चाहिँ 50-60 हजारको चाहिँ एउटा झुप्रो सुप्रो बनाएर बाटोमा गाडी रोक्ने ठाउँमा व्यापार बिजनेस गर्न सिकाउनु, चिया बनाएर बेचे पनि हुन्छ। यहाँ आएर सङ्घर्ष गर्न सकिन्न भने किन आउने, किन पठाउने तपाईँका छोरछोरीहरू? अझै आओ जापान, अझै आओ र अझै झुन्ड्याऊ, बाआमालाई भिखारी बनाऊ तिमीहरूले। हस् त, धन्यवाद।